आज चाहिँ म घोपाक्याम्पमा आएको छु। घोपाक्याम्प चाहिँ सुनसरी जिल्लाको धरान सहरभित्र पर्दछ। यो चाहिँ भारतको सहयोगमा बनेको हो र यो निर्माण हुनको लागि चाहिँ, निर्माण सम्पन्न हुनको लागि चाहिँ 11 वर्ष लगाइएको थियो भन्ने कुरा छ। यसको स्ट्रक्चर अत्यन्तै राम्रो छ घोपाक्याम्पमा यो। यहाँ चाहिँ अब सबै रोगको, करिब करिब सबै रोगको उपचार हुन्छ। एसियाको पहिलोमा पनि पर्छ क्यारे यो हस्पिटल। अत्यन्तै सुविधा सम्पन्न भएको हस्पिटल हो। राम्रो छ यो हस्पिटल। इन्डियादेखि पनि अब यहाँ उपचार गराउन आउँछ। यहाँ प्राय अब इन्डियाको डक्टरहरू पनि प्राय हुन्छ। इन्डियाको डक्टरहरू धेरै जसो हुन्छ। नेपालदेखि इन्डियाको सम्मको पनि हुन्छ। राम्रो छ। भवनहरू पनि अत्यन्तै सुविधा सम्पन्न छ। मौसम अहिले करिब करिब मौसम चाहिँ अहिले गर्मीको सिजन भए पनि धरानको मौसम चाहिँ त्यस्तो साह्रो गर्मी चाहिँ छैन रहेछ। गर्मी चाहिँ ठिकैको रहेछ। जस खासै त्यति धेरै छटपटी हुने खालको गर्मी चाहिँ छैन। मौसम ठिक्क ठिकैको छ। पानी परिराखेको रहेछ बेला बेलामा। त्यसो हुनाले गर्दाखेरि मौसम पनि राम्रै छ। अहिले त बिहान ठ्याक्कै अहिले बिहानको 7 बजेको छ। 7 बज्नु बज्नु खोज्दैछ। त्यसो हुनाले गर्दा मौसम पनि अहिलेको राम्रै छ। पार्किङ एरिया हो यो। अब यो चाहिँ गार्डनहरू हो। अब बिपीको शालिग त्यहाँ छ। बिपी मेमोरियल पनि भन्ने गर्छ यसलाई। हालेको यो सिरिज पछाडि सञ्चालनमा चाहिँ आइहालेको छैन रहेछ। त्यसपछि भरतपुर पछाडिको चाहिँ ठुलो क्यान्सर हस्पिटल यही हो भन्ने कुरो रहेछ। भवन अत्यन्तै राम्रो राम्रो छ, सुविधा सम्पन्न भवनहरू। भवनको स्ट्रक्चर अत्यन्तै राम्रो छ। एउटै डिजाइनको सबै भवनहरू एउटै डिजाइनको छ रहेको छ यहाँ। यहाँ नरिवलहरू छ ठ्याक्क ठ्याक्क ठ्याक्क। घाम त्यतातिर आइरहेको छ। घाम झुल्किने क्रम जारी छ। घोपाक्याम्प बिपी क्याम्प यस्तो छ है हजुरहरू।
क्यान्सर हस्पिटल निर्माण हुँदैछ। निर्माण कार्य चाहिँ सम्पन्न भइसक्यो, तर सञ्चालनमा चाहिँ आएको छैन। भरतपुर चितवन पछाडिको ठुलो क्यान्सर हस्पिटल यही हो भन्ने कुरो आएको छ। त्यही इस्टिमेटमा यो बनेको भन्ने कुरो छ, तर सञ्चालनमा आएको छैन। निर्माण कार्य सम्पन्न भइसकेको कुरो अवस्था छ। भरतपुर चितवन पछाडिको ठुलो क्यान्सर हस्पिटल यो निर्माण सम्पन्न भइसकेको छ, निर्माण कार्य, तर सञ्चालनमा आएको छैन। सेवा सुविधा चाहिँ प्रदान गरिएको छैन भन्ने कुरो आइरहेको छ। अत्यन्तै सुन्दर शान्त वातावरण, धरान सहरको पहिचान सफा सुन्दर शान्त नै हो धरान सहरको। धरानमा त अब हजारौँ पर्यटकहरूको चाहिँ आगमन हुन्छ। अब अहिले पछिल्लो समय त हर्क साम्पाङ यहाँको मेयर भएपछि त झन् धरान त कहाँ हो कहाँ पुग्यो। पहिले पनि सफा सुन्दरै थियो, हर्क साम्पाङ आएपछि त झनै सफा सुन्दर भयो। एउटा सरसफाइको अभियानै चलाएर त्यस्तो राम्रो बनाउनु भयो, अत्यन्तै राम्रो छ। यहाँको वातावरण स्वस्थ सुन्दर, कतै पनि फोहोर गर्न मिल्दैन। पान पराग खाएर खोलहरू जता पायो त्यता फाल्न मिल्दैन। डस्टबिन राखिदिएको हुन्छ, ठ्याक्क डस्टबिनमा फाल्ने, डस्टबिनमा राखिदिने, त्यो गर्नुपर्ने हुन्छ यहाँ। अरू सहरमा जस्तो जता खायो त्यता फालिदिने, पान खाएर थुक्ने, जहीँ पाए त्यहाँ थुक्दै हिँड्ने, त्यस्तो गर्न मिल्दैन यो सहरमा। त्यस्तो भेटियो देखियो भने यहाँको कर्मचारीहरूले पक्रेर फाइन लगाउन सक्छ, फाइन पनि चल्न सक्छ जताभावी फोहोरहरू गऱ्यो भने। पान पराग खाएर थुक्दै, खोस्टाहरू फाल्दै फोहोर गऱ्यो भने यहाँनिर चाहिँ फाइन हुनसक्छ। धरानको पहिचान यही हो।